आबाट आमा दुई, आबाट आमा दुई।
नेपाली फिल्म इन्डस्ट्रीमा अब एक्सनको सुनामी आउने प्रष्ट सङ्केत देखिएको छ साथीहरू। एकातिर बिराज भट्ट र समिर भट्ट दाजुभाइको भूमिकामा देखिँदैछन् भने अर्कोतिर निखिल उप्रेती 7-8 वर्षपछि दमदार कमब्याक हुने चर्चा चलिरहेको छ। यति मात्र होइन, पल शाहदेखि पुष्प खड्कासम्मका ठुला स्टारहरूका नयाँ फिल्महरू अपडेटको अहिले सामाजिक सञ्जालले तातेको छ, ह्यासट्याग ट्रेन्ड नै चलेको छ। आजको भिडियोमा म यिनै सबै बहुप्रतीक्षित चलचित्रको बारेमा विस्तृत रूपमा कुरा गर्ने नै छु। नमस्कार, म सुरेश बोहरा, तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल सुरेश बोहरा। आजको भिडियोमा म कुरा गर्नेछु नेपाली फिल्म इन्डस्ट्रीका केही ठुला र बहुप्रतीक्षित चलचित्रको बारेमा, जहाँ एकपछि अर्का ठुला अपडेटहरू बाहिरेका छन्। विशेष गरेर बिराज भट्ट र समिर भट्टको बहुप्रतीक्षित चलचित्र १२ गाउँ २, पल शाहदेखि पुष्प खड्कासम्मका नयाँ प्रोजेक्टहरू अनि निखिल उप्रेतीको दमदार एक्सन फिल्म आचार्य सम्मका सबै ताजा अपडेटहरू आजको भिडियोमा म प्रस्तुत गर्नेछु, समेट्नेछु। भिडियो अन्त्यसम्म हेर्नुहोला, किनभने आजको भिडियो निकै रोचक र वा घोचक हुनेवाला छ। सबैभन्दा पहिला कुरा गरौँ अहिले अत्याधिक धेरै डिमान्ड, अत्याधिक धेरै हाइप भएको चलचित्र १२ गाउँ २ को बारेमा। यो चलचित्रको छायाङ्कन आधिकारिक रूपमा सुरु भइसकेको छ र फिल्म दसैँबाट रिलिज गर्ने तयारी भइरहेको बताएको छ। अब हेर्न बाँकी छ फिल्मले कुन स्तरसम्म हाइप बटुल्दै जानेछ। रोचक कुरा त के छ भने साथीहरू, यसपटक बिराज भट्ट र समिर भट्टलाई दाजुभाइको भूमिकामा देख्न पाउने भएका छौँ। वास्तविक यिनीहरू बाउ र छोरा हुन्। दर्शकहरू लामो समयदेखि समिर भट्टलाई ठुलो पर्दामा दमदार रूपमा हेर्न चाहिरहेका थिए, तर अहिलेसम्म दर्शकहरूले उनको वास्तविक क्षमता पूर्ण रूपमा देख्न पाएका थिएनन्। यसपटक भने कुरा फरक देखेको छ। जानकारी अनुसार १२ गाउँ २मा समिर भट्टको एक्सन, अभिनय र डान्सलाई विशेष रूपमा फोकस गरेको छ। फिल्मका लागि उनले मुम्बई गएर एक्टिङ क्लास, डान्स क्लास पनि लिएको खबर बाहिरेको छ। फिल्ममा अनुविक्रम शाही, प्रकाश शाह र सुनिल पोखरेल जस्ता कलाकारहरूको पनि फाइनल गरेको छ। उनीहरू जस्ता दिग्गज कलाकारहरू यसमा समेटेका छन्। त्यस्तै नायिकाको रूपमा खुसी कार्की, कुसु शाही र वर्षा इतानीलाई पनि देख्न सकिनेछ। खुसी कार्कीलाई दर्शकहरूले पहिले रामनाम सत्यबाट चिनिसकेका छन् भने कुसु शाहीका लागि भने यो डेब्यु चलचित्र बन्ने भएको छ। उनी नेपाली फिल्म डिस्ट्रिब्युटर गोविन्द शाहीकी छोरी पनि हुन्। अब हेर्न बाँकी छ यो फिल्मले दर्शकहरूको अपेक्षा पुरा गर्छ या गर्दैन, त्यो त रिलिजपछि थाहा हुने नै छ। उता अर्को चर्चित चलचित्र आबाट आमा २ पनि यति बेला छायाङ्कनको तयारीमा भइरहेको छ। विशेष कुरा के छ भने यो फिल्ममा एक होइनन्, तीन तीन हिरोहरू देखिँदै भएका छन्, जसमा पल शाह, आकाश श्रेष्ठ र सबिन श्रेष्ठ मुख्य भूमिकामा रहेको बुझिएको छ। केही समयदेखि यी कलाकारहरूको करियर खासै राम्रो चलिरहेको थिएन, तर निर्देशक चन्द पन्तले फेरि पनि रिस्क लिँदै उनीहरूलाई अवसर दिएका छन्। धेरै दर्शकहरूले अहिले चन्द पन्तलाई नेपाली फिल्म इन्डस्ट्रीको एसएस राजामौली भन्न थालिसकेका छन्, किनभने उनले सङ्घर्ष गरेका कलाकारहरूलाई लिएर पनि असफल फिल्म दिन सक्ने क्षमता देखाइसकेका छन्। अब कुरा गरौँ सलिमान बानियाको नयाँ चलचित्र युनिभर्सिटी अफ गुन्डासको बारेमा। यस फिल्मको फर्स्ट लुक टिजर सार्वजनिक भइसकेको छ। टिजर हेर्दा कोरियन स्टाइलको झल्को आउने देखिन्छ। विशेष गरेर सलिमान बानिया र सलोन बस्नेतको भूमिकालाई लिएर आम नेपाली दर्शकहरू एकदम कौतूहलता बढेको छ। केही दर्शकहरूले टिजरको एक्सन र एक्सप्रेसनलाई लिएर मजा पनि गरिरहेका छन्, तर धेरै पटक के हुन्छ भने सामान्य टिजर भएका फिल्महरू पनि निकै उत्कृष्ट बन्न सक्छन्। यो टिजरमा मुख्य गरेर सलिमान बानिया र सलोन बस्नेतको जुन एक्सन छ, जुन सलोन बस्नेतको जुन त्यो एङ्ग्री लुक्स छ, त्यो चाहिँ हेर्न लायकै छ। त्यसै गरी रामकृष्ण ढकालको निर्माणमा बनेको चलचित्र मालती मङ्गलले पनि यही आज शुक्रबारबाट रिलिज हुँदैछ। फिल्मले युनिभर्सल सर्टिफिकेट प्राप्त गरिसकेको छ, अर्थात् सबै उमेर समूहका दर्शकहरूले यो फिल्म हेर्न सक्नेछन्। जहाँ हिजो प्रिमियर चलिरहेको थियो त्यहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि उपस्थित भएका थिए। उनी रामकृष्ण ढकालका साथी पनि हुन्। अब थोरै कुरा गरौँ धिरज मगरको नयाँ चलचित्र कुस्तीको बारेमा। फिल्मको फर्स्ट लुक पोस्टर सार्वजनिक भइसकेको छ। पोस्टरमा धिरज मगर र मृणा मगर र दिकिला शेर्पालाई देख्न सकिन्छ। यो फिल्मलाई अहिले योन्जनले निर्देशन गरिरहेका छन् र फिल्म असोज 9 गते रिलिज हुने तयारीमा रहेको छ। त्यसपछि अर्को बहुप्रतीक्षित चलचित्र महाराज धिराजको शुभ मुहुर्त पनि सम्पन्न भएको छ। परीक्षित सेनको लेखक तथा निर्देशन रहेको यो फिल्ममा कलाकारहरूको लाइनअप निकै तगडा देख्नेवाला छ, तगडा देखेको छ। पुष्प खड्का, आर्यन सिग्देल, रमेश उप्रेती, उषा किरण बस्नेत, निर शाह, पूजा शर्मा, केकी अधिकारी लगायतका थुप्रै कलाकारहरू यसमा देखेका छन्। केही दर्शकहरूले भने पल शाहको ठाउँमा पुष्प खड्कालाई ल्याएको भन्दै फिल्मलाई आलोचना पनि गरेका छन्, विशेष गरेर पल शाहका फ्यानहरू। तर याद गर्नुपर्ने कुरा के हो भने कलाकार परिवर्तन हुनु फिल्म इन्डस्ट्रीमा सामान्य कुरा पनि हो, त्यो भइआएको कुरा पनि हो, त्यो भइरहने कुरा पनि हो। पुष्प खड्का पनि निकै सक्षम कलाकार हो भन्दा फरक नपर्ला। अब हेर्न बाँकी छ निर्देशक परीक्षित सेनको यो ड्रिम प्रोजेक्टले कस्तो इतिहास बनाउँछ, कस्तो इतिहास कोर्छ। अन्त्यमा कुरा गरौँ अहिले सबैभन्दा धेरै चर्चामा रहेको निखिल उप्रेतीको बहुप्रतीक्षित चलचित्र आचार्यको बारेमा। एक्सनको किङ भन्ने बित्तिकै सबैको दिमागमा आउने नाम हो निखिल उप्रेती र अहिले निखिल उप्रेतीको दमदार कमब्याकलाई लिएर दर्शकहरू अत्याधिक धेरै उत्साहित देखेका छन्। जानकारी अनुसार आचार्य चलचित्रको फर्स्ट लुक पोस्टर र रिलिज डेट अबको एक हप्ताभित्र सार्वजनिक गरिनेछ। त्यति बेला यो समाचारले सामाजिक सञ्जालमा तहल्का मचाउने पक्का पक्कै छ, ह्यासट्याग चल्ने पक्का पक्कै छ। सबैभन्दा विशेष कुरा के छ भने निखिल उप्रेतीलाई करिब 7-8 वर्षपछि दमदार एक्सन अवतारमा देख्न पाइने भएको छ। धेरैले त आचार्य नेपाली फिल्म इन्डस्ट्रीको एक्सन क्षेत्रमा इतिहास रच्ने चलचित्र बन्न सक्ने भनेर दावी पनि गरेका छन्, विशेष गरेर निखिल उप्रेतीका फ्यानहरू। फिल्मको पोस्ट प्रोडक्सन अहिले नेपाल र भारत दुवै ठाउँमा भइरहेको छ। यति मात्र होइन, चलचित्रमा बलिउड कलाकारहरूको समेत सहभागी रहने खबर जमानामै बाहिरिएको थियो। विशेष कुरा के छ भने आचार्य नेपाली भाषामा मात्र नभई हिन्दी भाषामा पनि रिलिज हुने भइरहेको छ। यो एउटा सुखद पक्ष पनि हो। फिल्म भारतमा समेत प्रदर्शन गरिने तयारी भइरहेको छ। धेरै दर्शकहरूको विश्वास छ यो चलचित्रले नेपालमा मात्र होइन भारतमा पनि राम्रो चर्चा कमाउन सक्छ। अब हेर्न बाँकी छ फर्स्ट लुक पोस्टर सार्वजनिक भएपछि दर्शकको प्रतिक्रिया, एक्सनहरू, रियाक्सनहरू कस्तो आउनेछ, त्यसपछि यो फिल्मको हाइप त्यो अनुसार बढ्दै जानेछ। अब तपाईँहरूको विचारमा के छ, सबैभन्दा धेरै कुन फिल्मको प्रतीक्षा गरिरहनु भएको छ? कमेन्ट गरेर आफ्नो विचार अवश्य लेख्नुहोला। तपाईँहरूले यहाँसम्म भिडियो हेर्नुभयो, धन्यवाद। यस्तै चाहिँ भिडियो तपाईँलाई मनपर्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, त्यो बेल आइकन पनि थिच्नुहोला भन्दै आजलाई यति नै बिदा हुन्छु। हस्त नमस्ते, बाई बाई।